कहिलेसम्म चल्ने, कहाँ कहाँ खिच्ने सबै भन्नु
अब यो 50 दिनको हाम्रो सेड्युल छ। काठमाडौँमा खिच्छौँ, पोखरा जान्छौँ, पोखराबाट नारायणघाट, दमक अनि हामी सिक्किम जान्छौँ।
भन्नाले कलाकारहरू चाहिँ को को हुनुहुन्छ त्यो नि एकचोटि सबै भन्नु।
अब कलाकारमा चाहिँ आर्यन सिग्देलजी हुनुहुन्छ, प्रियङ्काजी हुनुहुन्छ, स्वस्तिमाजी हुनुहुन्छ, अनि नयाँ प्रस्तुति हाम्रो अखिलेशजी हुनुहुन्छ, अनि सलोन बस्नेतजी हुनुहुन्छ, शिवहरिजी हुनुहुन्छ, अनि यी कलाकारहरू हुनुहुन्छ, हाम्रो उत्तमजी हुनुहुन्छ।
आर्यन सिग्देलको लुक चाहिँ किन लुकाउनु भयो, देखिएन?
लुकाएको भन्दा पनि अब एकैचोटि दर्शकहरूलाई सिनेमा चल्ने बेलामा, प्रदर्शनको बेलामा चाहिँ प्रस्तुत गरौँ भन्ने चाहिँ हामीहरूको चाहना हो। लुकाउनु भनेको अब कसरी लुकाइन्छ र तपाईँहरूले अब धेरै अघिदेखि आर्यन सिग्देललाई चिन्नु भएको हो। अनि त्यो भएको कारणले गर्दाखेरि अब स्टोरीको डिमान्ड अनुसारै त्यसलाई अहिले रिभिल गर्दा राम्रो हुन्छ जस्तो नलागेर नै गरेको हो।
शिवहरि दाई, तपाईँले त फेरि कमेडी फिल्ममा एकदम रुचा, अनि विकास दाई फेरि लभ स्टोरी फिल्म बनाउन माहिर मान्छे,
होइन, म महको फिल्म र छक्का पन्जा मात्रै खेलेको थिएँ। अहिले पछिल्लो स्थितिमा मलाई विकास सरसँग फिल्ममा खेल्ने एकदम तीव्र इच्छा थियो। मैले भनी पनि राखेको थिएँ उहाँलाई, मेरो मौका आयो भने चाहिँ जुनै बेला सम्झिनु भए पनि म आउँछु है भनेको थिएँ। अहिले मौका जुर्यो। अब रोल के छ मलाई थाहा छैन, हिजोदेखि सुटिङ भएको छ, जे भए पनि खेल्छु भनेर आएर खेल्न सुरु गरिहालेँ।
त्यो अडियन्सलाई त हँसाउने नै होला नि।
सायद यसमा नि हँसाउने नै छ कि।
उहाँलाई थाहा छैन।
भन्दा त्यो छक्का पन्जाको ह्याङओभर हुने भए छैन।
छैन छैन।
आउनु
नमस्ते दाइ, आउनु हजुर पनि।
होइन, म भइहाल्छ, कुरलाई म लिएर आउँछु ल।
हेलो हेलो, नमस्ते नमस्ते नमस्ते।
दिपा दिदीलाई तपाईँलाई खासमा यहाँनिर एउटा यो गीतमा मात्र देख्न पाइन्छ भनिएको छ, के हो खासमा
हजुर, यो ठुलो सरप्राइज छ होइन, सबै कुरा भन्न मिल्दैन। अहिले चाहिँ गीतको सुटिङ भइरहेछ होइन कवि सर, के भन्नु?
हजुर हजुर, एकदम।
भन्दा तपाईँ कविराजी चाहिँ छक्का पन्जा टिमसँग एकदम नजिक, उहाँको प्रत्येक गीतहरू सायद उहाँले गर्नुहुन्छ,
होइन, म चाहिँ छक्का पन्जामा नभइकन विकास दाईको पनि म टिमको हो होइन।
एकदम एकदम नजिक उहाँ।
किनकि विकास दाईको अहिलेसम्म जतिवटा सिनेमा भयो म त्यति नै सिनेमा हुन्छु। सुरुबाट सायद मै नै होला विकास दाईको, उत्तम दाई र मै नै होला सुरुबाट अहिलेसम्मको लास्टसम्म।
मेहनती मान्छे भएपछि जहाँ पनि राम्रो काम भइहाल्छ।
दिपा दिदीलाई नचाउन चाहिँ कतिको सजिलो हुँदो रहेछ?
एकदमै सजिलो, दिदीलाई त केही भन्नै पर्दैन, अझ उल्टै यसो मिलाएर दिइदिन्छु।
दिपा दिदीलाई खासमा योभन्दा अगाडि छक्का पन्जा 2मा विकास दाई पनि निर्मातामा हुनुहुन्थ्यो, त्यो पालोको पैँचो तिर्नु भयो यहाँनिर चाहिँ
हो होइन, हामी सबै फ्यामिली हो। विकास दाई दाल भात तरकारी फ्लोरमा छ उहाँ होइन, सबै हामी फ्यामिली हो। हामी चलचित्र क्षेत्र नै हाम्रो एउटा परिवार हो।
एउटा घर हो।
त्यस कारणले गर्दा पालो पैँचो तिर्ने भन्ने नै छैन, माया हो।
गुण लगाएको भन्ने होला।
गुण लगाएको, औँठी लगाएको।
स्वस्तिमाजीलाई चाहिँ हरेक फिल्ममा नयाँ हिरो मात्र हुँदो रहेछ होइन, विकास दाईको झन् फिल्ममा के हो र त्यस्तो? तपाईँको माग हो कि
मेरो त कहिले त्यस्तो एक्टरको उसमा त कहिले त्यस्तो माग हुँदै हुँदैन। अब केमिस्ट्री उहाँहरूले कसरी हेरेर मिल्छ भनेर ल्याउनु त्यही अनुसार।
चित्त दुखाउनु भएको थियो नि त मलाई चाहिँ सधैँ नयाँ हिरो मात्र भनेर।
मैले त्यो मैले नभएको कुरा फेरि मेरो साइडबाट कहिले त्यस्तो हुँदैन।
भनेर यहाँ चाहिँ यसमा चाहिँ क्यारेक्टर कस्तो अलिकति भन्नु न, लभ स्टोरी त यो लभ गर्ल।
मेरो लभ स्टोरी हो अभियसली, अब यङ सिक्किमको केटीको क्यारेक्टर गर्दैछु, नेपाली छ।
पुरै एमजी रोडमा डान्स गर्ने हो।
आर्यन सिग्देलको छोराबाट जाउँ न त, आर्यन सिग्देलको छोराको रूप भन्नुहुन्छ हुनुहुन्छ होइन, अब त्यस्तो चलेको कलाकारको छोरा हुँदाखेरिको चाहिँ अनुभव कस्तो हुँदो रहेछ?
धेरै एक्साइटेड छु, मेरो फर्स्ट टाइम एक्टिङ भनेको, त्यही हो, एक्साइटेड छु।
जोडी स्वस्तिमा अहिलेको सबैभन्दा हटकेको होइन, कस्तो हुँदो रहेछ?
ओहो,
Really lucky to have her.
अनि he is from Sikkim, त्यो भएर अलिकति उहाँलाई नेपाली एक्सेन्ट चाहिँ अलिकति गाह्रो हुन्छ बोल्नलाई, but still is doing really great.
अलि।
रमाइलो भइरहेछ काम गर्न।
विकास दाईको एकपछि अर्को फिल्ममा चाहिँ तपाईँ जोइन भइरहनु भएको छ, यो कारण हो र त्यस्तो?
कारण भनेको अभियसली अब राम्रो बोन्डिङ छ विकास दाई र मेरो। विकास दाईलाई मसँग काम गर्न सजिलो हुन्छ, मलाई विकास दाईसँग काम गर्न सजिलो हुन्छ। अनि दिपाले अघि भन्नुभएको चाहिँ मेरो लाइक अ फ्यामिली, त्यो फ्यामिली मात्रै भनेर मलाई यत्तिकै हाउतालमा पनि लिनुभएको होइन हुन चाहिँ, तर अब अभियसली फिल्ममा स्क्रिप्टको माग होला, त्यो अनुसारले पनि लिनुभएको।
उत्तम दाईको क्यारेक्टर चाहिँ के हो यसमा?
त्यो क्यारेक्टर त मेरो अब यसमा होइन, ठिकै छ। अब कुरा के भन्छ, अहिले हजुरले भने जस्तै जस्तो स्वस्तिमा चाहिँ किन दोहोरिनु भयो यो भन्दा पनि विकास दाईको चाहिँ एउटा सबभन्दा राम्रो गुण चाहिँ के छ भने उहाँसँग काम गर्दाखेरि सबैले जससँग काम गर्नुभयो र जससँग सजिलो हुन्छ उहाँले आजसम्म उहाँले दोहोऱ्याइरहने उहाँको बानी छ।
अय्या
जस्तो अब कविराजजी म भएँ, सुरुकोदेखि नै अहिलेसम्म छौँ हामी। अब त्यसले गर्दाखेरि उहाँसँग पनि काम गर्दाखेरि उहाँले पनि एकदम उहाँ विकास सरको मन जित्न सक्नुभयो र उहाँहरूले आफ्नो क्यारेक्टर पनि राम्रोसँग प्रस्तुत गरिसक्नुभयो। त्यसपछि उहाँ अघि भने जस्तै उहाँ अप्ठ्यारो खालको देखिनुहुन्न, उहाँ एकदम अहिले उहाँ के हो यस्तो उस्तो भन्ने कुरा हो त होइन, उहाँ जस्तो यस्तो फ्रेन्डली हुन्छ कि अनि विकास दाइले छोड्नै सक्नुहुन्न। उहाँ दिपा दिदी, उहाँ हाम्रो कविराज सर, उहाँ सरसँग यो विकास दाईको गुण हो एउटा, उहाँले चाहिँ राम्रो मान्छेहरूलाई जहिले पनि आफ्नो साथमा लिएर एउटा राम्रो चलचित्र निर्माण गरेर देखाउनु नै हुन्छ। उहाँ प्रमाणित निर्देशक हो, अरू जस्तो होइन।
फिल्ममा यस्तो हुन्छ, फिल्ममा टिमवर्क सबभन्दा ठुलो कुरा हो होइन। कहिलेकाहीँ बाउन्ने खालको मान्छे यस्तो यस्तो भयो भने काम ढिलो हुने होइन, के सुटिङ डेज लम्बिने, यो कारणले गर्दाखेरि पनि सबैजना मिलेकै मान्छे लिउँ भन्ने सोचाइ हुन्छ क्या।
काम ढिलो हुन्छ
मिलेको अनि राम्रो र राम्रो पनि अनि हाम्रो पनि, त्यो कुरालाई चाहिँ अलिक जोड दिनुपर्छ।
हाम्रो पनि बास।
हजार जुनीसम्ममा चाहिँ छक्का पन्जा टिमको अलिक बाहुल्यता हो, किनकि आर्यन सिग्देल पनि खेलिसक्नु भएको हो, स्वस्तिमाजी, शिवरी दाई, अब कविराज दाई।
छक्का पन्जामा खेल्ने एक्टर कहीँ न कहीँ भेटिरहेको।
सबैजना अब
छक्का पन्जा, नाइ नभन्नु ल, यो सबै एउटै टिम हो सबै। अघि उहाँले भने जस्तो एउटा हाम्रो यो चलचित्रको परिवार हो एउटा, यो सबै राम्रो परिवारमा एउटा मिलिजुली भएको। अब यो नयाँ भाइ पनि आइपुग्नु भएको छ यहाँ जोइन हुनलाई।
यो हजार जुनीको चाहिँ अब एउटा राम्रो, किनभने अब सिक्किमको प्रोजेक्ट भनेको हुनाले चाहिँ अब त्यहाँ पनि हाम्रो चलचित्रहरूको प्रदर्शन हुने, त्यो एउटा बजार खुल्ने, त्यो पनि त एउटा पाटो छ। हाम्रो वास्तवमा नेपाली चलचित्र इन्डिया, चाइना, अरू अरू ठाउँमा पनि राम्रो प्रदर्शन भयो भने हाम्रो त्यहाँ बस्ने नेपाली दाजुभाइहरूले पनि हेर्नुहुन्छ, हेर्दा सँगसँगै हामीले माया पनि अनि के के पनि पाइन्छ। के के हो?
सिक्किम र नेपालको धेरै चलचित्रहरू त बनिरहेछ, तर अलिकति सिक्किमबाट बनेको चलचित्र नेपालमा अलिक नचलेको होइन। अनि त्यसपछि उहाँबाट अलिकति कस्तो कस्तो टाढाको दूरी जस्तो, तर यो चलचित्रले चाहिँ हजार जुनीसम्म नेपाली चलचित्रको एउटा बाटो बनाएर चलचित्रको विकास बिस्तारै गराउँछ जस्तो लागेको छ। हजार जुनी मायाको हजार जुनी
मायाको हजार जुनी हुन्छ त्यस्तो।
हजार जुनीसम्म यही मान्छे परोस् भन्ने हुन्छ नि, फेरि मलाई चाहिँ लागु हुँदैन है, फ्यामिलीमा लागु हुन्छ होइन।
चलचित्रले पनि भयो। हजुर,
त्यही हो।
Thank you.
हस्, thank you.
Thank you.
होइन, गीतको बारेमा भन्नुपर्दा चाहिँ अलिकति अब भट्टी टाइपको सङ थियो हाम्रो होइन, अलिकति भट्टीमा अब अलिकति भट्टी साउनी टाइपको सङ भएको हुनाले चाहिँ अब हामीले साउनीहरू अनि अलिकति जडाहरू, अब
दिपादी भट्टी साउनी हो,
अलिक जडाहरू साउनीहरू होइन, अलिकति त्यहाँ नाच्ने, अब सबैजना मिलाएर गरौँ भन्ने सोचमा चाहिँ त्यही भयो।
दिपादी भट्टी साउनी हो।
अब साउनी पनि हो, डान्सर पनि हो, के के हो के के दिपादेखि त।
यो राम्रो खालको मिठो खालको सङ छ। अब अलिकति यसको
एकपल्ट गुनगुनाइदिनु न।
कल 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 पिरातीको धारो, आज नगद भोलि
कल
भोलि उधारो
उधारो, यस्तो खालको छ। अब भट्टी साउनी एकदमै हुन्छ नि, अब कसैलाई परिआयो भने कुटी पनि हाल्ने, अनि परिआयो भने हाँस्ने पनि नाच्ने पनि, त्यही भएर मलाई चाहिँ सिलेक्ट गरे जस्तै छ पुरै
उधारो खान नदिने
कदेर खान नदिने त्यही टाइपको छ।
यस्तो टाइप।
विकास दाइको फिल्ममा 5वटा गीत छ होइन, 5वटा गीत छ।
हजुर,
5वटा गीतमा यो आज फर्स्ट यो गर्दैछौँ। अब अरू अरू गीतहरू चाहिँ सिक्किममा उता झापातिर पनि सुटिङ हुन्छ।
Thank you, thank you.
कसैको केही छ भने भन्नु होला।
Thank you.
हस्, thank you.
हस्, thank you सबैलाई, हजुरहरू आइदिनु भयो, धन्यवाद।
नमस्कार।